अनि गएको हप्ता हामीले सुरु गरेको प्रकाशको पुस्तकलाई फेरि हामी एकचोटि रिक्याप गरौँ है त। हामीले के के कुरा हेरेका थियौँ गएको हप्तामा भन्ने कुरा हामी यहाँनिर देख्छौँ। अनि ओके, म धेरै व्याख्या गर्दिनँ, बस तपाईँलाई एउटा के हामीले हेरेका थियौँ अनि कहाँ गएर हामी टुङ्गिएका थियौँ भन्ने कुराहरू चाहिँ आजको पाठमा म तपाईँलाई ल्याउन चाहन्छु। हामीले हेरेको थियौँ प्रकाश भनेको के हो, अनि हामीले बुझेका थियौँ प्रकाश चाहिँ कुनै पनि रहस्यमय भएको कुरा जो परमेश्वरले पुरा गर्न जाँदै हुनुहुन्छ त्यसलाई चाहिँ उहाँले आफ्नो दास यूहन्नाको मार्फत होइन आफ्नो दूत पठाएर त्यसलाई प्रकटीकरण गर्नुभयो भन्ने कुरा हामीले सिकेका थियौँ। अनि यो चाहिँ ग्रिक शब्द एपोक्यालिप्सिसबाट आएको थियो, जसको अर्थ पर्दा हटाउनु, है, रहस्यमय भएको कुरालाई पर्दा हटाएर खुलस्त पार्यो भन्ने अर्थमा हामीले बुझ्न सक्छौँ। त्यही कुरा हामीले हेर्दै थियौँ। अनि त्यसपछि हामीले हेरेको थियो कि यो चाहिँ येशू ख्रिस्टको बारेमा हो। प्रकाशको पुस्तकको रिड होइन, अब एकदम मेरुदण्ड को भनेर भन्यो भने चाहिँ हामीले स्पष्ट रूपमा भन्न सक्छौँ येशू ख्रिस्ट हुनुहुन्छ है। हुन त पुरा बाइबलको मेरुदण्ड नै येशू ख्रिस्ट हुनुहुन्छ। येशू ख्रिस्टमा आधारित भएको सन्देशहरू हामी विशेष प्रकाशको पुस्तकमा पाउँछौँ अनि त्यो कुरा हामीले हेर्दै थियौँ। अनि त्यसपछि हामीले विचार गरेको थियो प्रकाशको पुस्तकलाई कुन कुन रूपमा पनि हामी चिन्न सक्छौँ भन्दाखेरि यो चाहिँ एउटा भविष्यवाणीको पुस्तक हो। यो चाहिँ अन्त समयकोमा हुने घटनाहरूको बारेमा बताइएको पुस्तक हो। अनि त्यसको साथसाथै यसमा परमेश्वरीय न्याय र उहाँको मानिसहरूलाई दिने आशाको विषयमा यस पुस्तकमा हामी पाउँछौँ भनेर हेर्दै थियौँ। र विशेष गरी अरू पुस्तकहरूभन्दा यो अलि फरक छ। यहाँ चाहिँ धेरै प्रतीक र दर्शनका कुराहरू, एकदमै चिन्हात्मक कुराहरू यहाँ चाहिँ हामी पाउँछौँ भन्ने कुरा हामीले सिक्दै थियौँ। त्यसपछि हामीले यसको अलिकति ब्याकग्राउन्ड हेरेका थियौँ, ऐतिहासिक रूपमा, सामाजिक रूपमा, राजनीतिक रूपमा, भौगोलिक र धार्मिक एउटा सन्दर्भ हामीले हेर्दै थियौँ कि कस्तो परिस्थितिहरू थियो भन्ने कुराहरू हामीले एकदमै डिटेलमा त्यसलाई हेरेको थियौँ। ऐतिहासिक अवस्थाहरू हामीले हेऱ्यौँ। अनि त्यसको साथसाथै हामीले है राजनीतिक अवस्था पनि हेरेका थियौँ। त्यो समयमा सम्राट डोमिसियन भन्ने सम्राटले आफैलाई आफ्नो शालिग बनाएर अनि मानिसहरूलाई उनको पूजा र आराधना गर्नको लागि माग गरेको थियो। अनि नगर्नेहरू हरेकलाई उनले कठोर सतावट र उनीहरूलाई मृत्युदण्ड दिने कुराहरू हामीले हेर्दै थियौँ। सामाजिक सन्दर्भको कुराहरू हामीले विचार गऱ्यौँ। राजनीतिक कुराहरू हामीले हेर्दै थियौँ। त्यो समयमा कसको आधिपत्यता थियो, कसरी उनीहरूले शासन गर्दै थिए, कस्ता किसिमको प्रणालीहरू अपनाए भन्ने कुराहरू हामीले सिक्दै थियौँ। भौगोलिक सन्दर्भ म अहिले व्याख्या गर्दिनँ, बस तपाईँलाई फेरि एकचोटि याद दिलाउन चाहन्छु के के कुराबाट हामी गुज्रिएका थियौँ गएको हप्ता भन्ने कुराहरू। धार्मिक सन्दर्भ हामीले हेऱ्यौँ। त्यो बेलामा उनीहरूले पूजा गर्ने त्यही कुराहरू, देवी देवताका कुराहरू, त्यो ठाउँमा भएका कुराहरू हामीले हेर्दै थियौँ। अनि हामीले हेर्दै थियौँ कि किन चाहिँ इसाईहरूलाई सताइएको थियो, रोमीहरूले कडा सतावट दिए भन्ने कुरा हामीले हेर्दाखेरि केही कारणहरू हामीले पत्ता लगाएको थियो। एउटा चाहिँ सम्राटलाई उनीहरूले पूजा गर्न इन्कार गरेको कारणले उनीहरू सतावटमा परेका थिए। अर्को चाहिँ अब इसाईहरूले मात्र एक परमेश्वरलाई आराधना गर्छन्, तर अब त्यति बेलाको समाजमा चाहिँ बहुईश्वरवादी समाज थियो। जसरी अहिले हाम्रो समाज पनि पोलिथिजम भन्छ, दुई वा त्योभन्दा बढी ईश्वरहरूलाई आराधना गर्ने समाज भएकोले गर्दाखेरि यो एकदमै एउटा उग्र रूप त्यो बेलामा लिएको हामी देख्छौँ। अनि तेस्रो कारण चाहिँ उनीहरूलाई कतिवटा कुराहरूमा मिसअन्डरस्ट्यान्डिङ थियो, जसको कारणले गर्दा उनीहरूलाई चाहिँ दोषारोपण गरिएको थियो। विशेष गरी प्रभु भोजको विषयमा चाहिँ मानिसहरूले उनीहरूलाई आरोप लगाउँदै थियो कि यिनीहरूले चाहिँ मानिसकै शरीर र मानिसकै रगत पिउँछन् भन्ने कुरामा उनीहरूलाई त्यो कुरामा चाहिँ अन्डरस्ट्यान्डिङ नभएकोले गर्दा त्यो दोषारोपण उनीहरूलाई इसाईहरूलाई लगाइन्थ्यो। अनि त्यसको कारणले उनीहरूलाई यातना दिइएको हामी देख्छौँ। अनि साथसाथै हामीले हेर्दै थियौँ कि इसाई विश्वासमा आएकोले गर्दा धेरै उनीहरूको जुन एउटा अब भनौँ न मूर्ति व्यापार हुने कुरा, मन्दिरमा आय स्रोत नै घटेको कारणले गर्दाखेरि पनि उनीहरूको इकोनोमीमा त्यसले ठुलो असर पारेकोले गर्दाखेरि धेरै इसाईहरू सताइएको कुराहरू हामी देख्छौँ। प्रेरितको पुस्तकमा पनि त्यो उदाहरण हामीले हेर्दै थियौँ। अनि कुन कुन विधि, कस्ता कस्ता तरिकाद्वारा इसाईहरूलाई सताइयो भन्ने कुरा हामीले हेर्दै थियौँ है। त्यो पनि हामीले हेऱ्यौँ। उनीहरूलाई जङ्गली जानवरहरूको आहारा हुनको लागि उनीहरूलाई फ्याँकिदिने कुराहरू, अनि त्यसै गरी हामीले हेर्दै थियौँ उनीहरूलाई चाहिँ है जिउँदै जलाइने कुराहरू हामीले सिक्दै थियौँ। एकदमै काठहरूमा उनीहरूलाई बाँधेर जिउँदै आगो लगाइने कुराहरू, एकदमै यातना दिने कुराहरू थियो, जसमा पोलिकार्प, मैले यसमा अलिकति जोड दिएको थिएँ, युहन्नाको चेला पोलिकार्पलाई 86 वर्षको उमेरमा उनलाई त्यहाँ है जिउँदै आगोमा जलाइएको कुराहरू हामीले हेर्दै थियौँ। त्यसै गरी क्रुसमा टाँगेर मार्ने कुराहरू है, यो तरिकाले पनि इसाईहरूलाई सताइन्थ्यो। अनि घाँटी रेटेर मार्ने यस्तो किसिमको दण्डहरू, बप्तिस्मा युहन्नालाई मारियो, प्रेरित पावललाई मारियो, अरू कति चेलाहरूलाई त्यसरी नै रेटेर मारेको कुराहरू हामी देख्छौँ। अनि उमालेर, तातो तेलमा उमालेर है उनीहरूलाई त्यसरी पनि यातना दिने कुराहरू हामी देख्छौँ। अनि टर्चर गर्ने कुराहरू, विभिन्न रीतिले टर्चर गर्ने कुराहरू छ। कोर्रा लगाउने, जनावरहरूमा बाँधेर घिसारिदिने, अनि नङ उखेल्ने जस्ता कुराहरू, हड्डी भाँचिदिने, मरेको मानिसको लाससँग जिउँदो मानिसलाई बाँधेर राखिदिने अनि त्यो किराले खाएर मर्ने, निधारमा तातो फलामको डाम दाग लगाइदिने आदि इत्यादि कुराहरू, अङ्गहरू काटिदिने कुराहरू थिए है। अनि त्यसपछि हामीले अर्को हेर्दै थियौँ कि उनीहरूलाई चाहिँ एकदम जबरजस्ती है उनीहरूको खानीहरूमा काम लगाइन्थ्यो। अनि त्यो खानीहरूमा काम गर्दाखेरि चाहिँ उनीहरूलाई उचित है उनीहरूलाई खानापिना नदिएर एकदमै भोकमरी र उनीहरूको थकानले गर्दाखेरि धेरैजना मान्छेहरू त्यो पीडाले गर्दाखेरि, त्यो थकानले पनि उनीहरू मरेको कुराहरू हामी देख्छौँ। अनि त्यहाँनिर कठोर उनीहरूलाई कुटपिट गरिने कुराहरू, कुनै हेरचाह नगर्ने, चोट लाग्दाखेरि त्यत्तिकै व्यवस्था गर्ने कुराहरू हामी देख्छौँ। इसाईहरूलाई त्यति धेरै अत्याचार गरिन्थ्यो। अनि उनीहरूको सम्पत्ति जफत गर्ने, उनीहरूको घर व्यवसायहरूलाई जफत गरेर उनीहरूलाई घरबारविहीन बनाउने कुराहरू, अनि धेरै जसोलाई चाहिँ अब अन्य ठाउँमा जस्तै पत्मोस जस्तै अरू ठाउँहरूमा चाहिँ उनीहरूलाई निर्वासनको लागि पठाइदिने, जसमा प्रेरित यूहन्ना पनि पत्मोसमा पुगेको हामी देख्छौँ। 1 अध्यायको 9 पदमा हामीले पढेका थियौँ। उनीहरूलाई सार्वजनिक रूपमा एकदमै अपमान गरेर उनीहरूलाई सजाय भोग्न बाध्य पारिने कुराहरू हामी देख्छौँ। अब हामी आज यो पोइन्टदेखि अब आजको स्टडी सुरु गरौँ। हामी आजसम्म चाहिँ अलिकति पृष्ठभूमिमै छौँ, फेरि अर्को हप्तादेखि हामी अलिकति बाइबलभित्रको पदहरूलाई व्याख्या गरी सिक्नेछौँ। अब यो पुस्तकका विशेषताहरू के छ त है, अरू पुस्तकहरू र प्रकाशमा भएको भिन्नता अथवा यो पुस्तकले के के त्यस्तो फिचर्सहरूलाई लिएको छ जो कुराहरू हामी देख्न सक्छौँ भन्ने कुरालाई हामी हेरौँ है त। पहिलो चाहिँ भाषा शैली। विशेष त यस पुस्तकमा चिन्हात्मक भाषाहरूको प्रयोग भएको छ, जुन कुराहरू चाहिँ साङ्केतिक रूपमा छ। अनि त्यसको प्रकारहरू कस्तो छ हेर्नुहोस् है त। एउटा चाहिँ प्रतिरूप इमेजमा अब कतिवटा चित्रमय भाषाहरू यहाँ चलाइएको छ। धेरै जस्तो प्रकाशमा हामीले पढ्दाखेरि अन्तिम समयमा घट्ने घटनाहरू 4 अध्यायदेखि अब 22 अध्यायसम्म हामीले हेऱ्यौँ भने चाहिँ चित्रमय भाषाहरू चलाएर मानिसहरूलाई परमेश्वरको सन्देश प्रवाह गर्नको लागि त्यस्ता किसिमका भाषाहरू चलाइएको छ। अब कुनै एउटा वास्तविकतालाई प्रस्तुत गर्न चलाउने एउटा तरिका हो यो चाहिँ। सिधै अब बताउन मिल्दैन, किनभने सिधै बताइयो भने चाहिँ त्यसले अब त्यो कारणले उनीहरूमा झन् बढी सतावट आउँछ, उनीहरूको झन् बढी त्यहाँनिर भनौँ न उनीहरूको विरुद्धमा सरकारले होइन केही अब कसुर पाउँछ, उनीहरूलाई पक्राउने उनीहरूलाई मार्ने रिजन पाउँछ। त्यो सरकारले बाहिरी मानिसले नबुझ्ने भाषाहरू चाहिँ यहाँनिर चलाइएको हामी देख्छौँ, तर त्यसबाट सत्यतालाई प्रकट गरिरहेको हुन्छ है। अनि त्यो चाहिँ पुरानो नियममा पनि हामी त्यस्तो भाषा शैलीहरू चलाएको हामी देख्छौँ। विशेष गरी दानियलको पुस्तकमा, इजकियलको पुस्तकमा चाहिँ त्यो कुराहरू हामी देख्छौँ। अब त्यसमा चाहिँ परमेश्वरीय कार्यस्थल, अब विशेष गरी हेभेनली रियलम जुन ईश्वरीय परमेश्वरीय स्थानसँग जोडेर कतिवटा भाषाहरू चित्रमय भाषाहरू चलाइएको हामी देख्छौँ होइन। अब यहाँनिर केही रेफरेन्सहरू पनि छ। प्रकाश 2 को 6 पद, 4 अध्यायको 3 पद, 5:5, 22:16 पद, यी सबै पदहरूमा हामीले पढ्यो भने चाहिँ अब स्वर्गसँग, स्वर्गीय स्थानसँग जोडेर चित्रमय तरिकाबाट है त्यहाँनिर ईश्वरीय कुराहरूलाई त्यहाँ प्रकट गरिएको हामी पाउँछौँ। कुनै एउटा निश्चित केन्द्र, अब परमेश्वरको बारेमा जब हामी हेर्छौँ है, उहाँ चाहिँ स्वर्गमा बस्नुहुन्छ, तर एउटै निश्चित केन्द्र भने छैन। अब भनेको त उहाँलाई स्वर्गमा मात्र पनि हामीले सीमित पार्न सक्दैनौँ नि, होइन? कतिचोटि हाम्रो सोच विचार हुने गर्छ परमेश्वर स्वर्गमा हुनुहुन्छ तर अरू ठाउँमा चाहिँ कसले हेर्दैछ, सतावट हुँदैछ भने परमेश्वर कहाँ हुनुहुन्छ भन्ने पनि हामीलाई लाग्छ। तर वास्तवमा परमेश्वरको एउटा निश्चित ठाउँ छैन, उहाँ चाहिँ सर्वव्यापी है र विश्वव्यापी परमेश्वर हुनुहुन्छ। युनिभर्सल गड भन्छ नि, उहाँ चाहिँ विश्वव्यापी रूपमा एट the same time अहिले यसै समय लखनऊमा पनि हुनुहुन्छ, दार्जिलिङमा पनि हुनुहुन्छ, नेपालमा पनि हुनुहुन्छ, विश्वको सबै कुनामा उहाँको उपस्थिति बराबर छ भन्ने कुरा चाहिँ बाइबलले हामीलाई सिकाउँछ। उहाँको उपस्थितिको एउटा केन्द्र स्थल चाहिँ वास्तवमा यही ठाउँमा मात्र परमेश्वर हुनुहुन्छ भन्ने कुरा हुँदैन। हुन त स्वर्गको बारेमा बताइन्छ, तर हामीले बुझ्ने कुरा चाहिँ अब पछि चाहिँ यस्तो हुन्छ कि स्वर्ग नै तल ओर्लेर आउने पनि एउटा समय छ, होइन? प्रकाश 21 अध्यायमा हामीले पढ्यो भने चाहिँ स्वर्ग नै सुन्दर रूपमा सिँगारिएको स्वर्ग चाहिँ तल ओर्ली आयो भनेको छ मानिसहरूको बिचमा। अनि वास्तवमा यो कुरा हामी देख्छौँ 2000 वर्ष अगाडि पनि वास्तवमा येशू ख्रिस्ट आउनु हुँदाखेरि त्यो सबै है त्यो स्वर्गलाई, त्यो महिमालाई, त्यो अनुग्रहलाई, ईश्वरीय गुणहरूलाई येशूले आफूसँगै उहाँले लिएर आउनुभएको थियो। अनि यदि आज हामीले नयाँ नियमको आधारबाट हेर्ने हो भने चाहिँ जुन ठाउँमा परमेश्वरको उपस्थिति छ त्यो ठाउँलाई हामी है स्वर्गीय स्थान भन्न सक्छौँ प्रिय। है परमेश्वर जहाँ हुनुहुन्छ त्यो स्वर्गीय स्थान हो नि। त्यो एउटा पर्टिकुलर एउटा ठाउँलाई हामीले अलग्याउनु हुन त एउटा पर्टिकुलर ठाउँ होला, परमेश्वर बस्ने ठाउँ छ, तर पनि अहिले हामी चाहिँ अब हामी अहिले जहाँ छौँ त्यहाँ पनि परमेश्वरको उपस्थिति छ भने त्यहाँ पनि शान्ति, आनन्द है अनि त्यो ईश्वरीय त्यो अनुभूतिको हामी एकदमै पूर्णतालाई हामी थाहा गर्न सक्छौँ। विशेष गरी प्रेरित यूहन्नाले यो बेलामा सतावटबाट गएको मण्डलीहरूलाई यो कुराले उत्साहित बनाउँदैछ कि हामी अतालिनु पर्दैन, परमेश्वरको उपस्थिति, परमेश्वरको वास हामीहरूको बिचमा छ। यद्यपि हामी शासकहरूबाट सताइँदैछौँ, शासकहरूले हामीलाई अत्याचार गर्दैछ, तर पनि हामी भित्री तवरमा चाहिँ हामी कष्टित हुनु पर्दैन, किनभने परमेश्वर हामीहरूको बिचमा हुनुहुन्छ भन्ने कुरा चाहिँ यूहन्नाले उनीहरूलाई बताएको हामी पाउँछौँ। है अब यो कुराहरू बुझाउनको लागि सिंहासन भन्ने शब्द चलाइएको छ, थुमा भन्ने शब्द स्वर्गसँग जोडेर, सिंह भनिएको छ, येशूलाई सिंहको रूपमा तुलना गरिएको छ, सातवटा आँखा भएको भनेर बताइएको छ, बिहानको तारा भनेर पनि येशूलाई त्यहाँ इङ्कित गरिएको छ, सात आत्माहरू भनिएको छ। अब यो सबै कुराको हामी अक्षरस पछि जब हामी पुस्तकभित्र जान्छौँ त्यहाँ हामी त्यो कुराहरू देख्न सक्छौँ। है यो सबै इमेजहरू हो नि त। अब सिंहासन भनेर हामीले सोच्ने जस्तै कुर्सी हुन्छ भन्ने कुरा त होइन नि त, होइन? तर ईश्वरीय त्यो स्वर्गीय स्थानलाई, त्यो हेभेनली रियलमलाई देखाउनको लागि यस्ता चित्रमय भाषाहरू चाहिँ चलाइएको छ। अब सात आत्मा भनेर फेरि सातवटा अलग अलग आत्मा हुने कुरा होइन, होइन? त्यसको एउटा पूर्णता छ। यो सबै चित्रमय भाषाहरू हो, ईश्वरीय रूपलाई अथवा भनौँ न हेभेनली एउटा कार्यस्थललाई देखाउने चित्रमय भाषाहरू हो भनेर हामीले बुझ्नुपर्छ। है अब नेक्स्टमा हामी यहाँ चलाइएको जुन विशेष शब्द छ त्यो चाहिँ आत्मिक क्षेत्र। अब स्पिरिचुअल रियलममा चाहिँ हामी के देख्छौँ हेर्नुहोस् त, यस पुस्तकमा विभिन्न आत्मिक क्षेत्रहरूलाई प्रतिरूपको रूपमा प्रस्तुत गरिएको पनि हामी पाउँछौँ, जस्तै स्वर्ग, नरक र पाताल, होइन? यो सबै चाहिँ हाम्रो शरीर गएर बस्ने ठाउँ होइन, हाम्रो आत्मा या त नरकमा जान्छ मानिसको आत्मा, या चाहिँ पाताल लोकमा अब जकटिएर बसिरहेको हुन्छ, या त परमेश्वरको उपस्थितिमा सिंहासन अगाडि स्वर्गीय स्थानमा जाने गर्छ। अनि यी क्षेत्रहरूमा कार्यरत विभिन्न शक्तिहरूको बारेमा पनि हामी बाइबलमा यो पुस्तकमा पाउँछौँ। सेतो सिंहासन भनेर त्यहाँ बताइएको छ। अनि नरकसँग जोडेर शैतान, अजिङ्गर, होइन, त्यहाँ त्यो शब्दहरू हामी देख्छौँ।
पशु भनिएको छ त्यहाँ, अब झुटो पशु 13 अध्यायमा, झुटा अगमवक्ताहरू, दुष्ट आत्माहरू इत्यादि चाहिँ एउटा स्पिरिचुअल रियालमलाई देखाउने कुराहरू। यिनीहरू कुनै पनि शारीरिक होइन, तर यिनीहरूले आत्मिक शक्तिलाई देखाएको छ। एउटा चाहिँ नेगेटिभ पावरलाई देखाएको छ, शैतान, अजिङ्गर, पशु, झुटा अगमवक्ताहरू, दुष्ट आत्मा भनेर नेगेटिभ पावरलाई देखाइयो भने यतातिर सेतो सिंहासन परमेश्वर भनेर चाहिँ हाम्रो ईश्वरीय होइन आत्मिक परमेश्वरलाई चाहिँ यसले इङ्कित गरेको हामी पाउँदछौँ यो पुस्तकमा। म अलिक छिटो छिटो जाँदैछु। अब नेचुरल वर्ल्डको कुरा पनि छ, भौतिक संसारमा चलाइएका शब्दहरू पनि छ। त्यो चाहिँ अब सूर्य, चन्द्रमा, ताराहरू, दिन, रात, समुद्र, पानी, नदी, बादल, चट्याङ, यो सबै शब्दहरू पाउनुहुन्छ तपाईँले प्रकाशमा पढ्दाखेरि होइन। भूकम्प गएको कुराहरू छ, हावा, वायु, बतास भन्ने शब्दहरू चाहिँ भौतिक संसारसँग जोडिएको शब्दहरू। एउटा आत्मिक संसारसँग जोडिएको शब्दहरू पनि हामी पाउँछौँ, अर्को चाहिँ हेभेनली संसारसँग जोडिएको शब्द पाउँछौँ, अनि भौतिक संसारसँग जोडिएको शब्दहरू अरू पनि थुप्रै छ। उदाहरणको लागि मात्रै यो शब्दहरू हामी पाउँछौँ। त्यसमा बाइबल पढ्दाखेरि हामीले यसरी छुट्याउन सक्नु पर्यो के यो कुरा केलाई देखाउँदैछ भनेर हामीले छुट्याउन सक्यो भने बुझ्नको लागि हामीलाई धेरै सजिलो पर्छ। पृथ्वीका राज्यहरूको बारेमा पनि हामी यहाँ पाउँछौँ। विभिन्न राष्ट्रसङ्घ र त्यसका शासकहरूको प्रतिरूपको रूपमा पनि यो पुस्तकमा बताइएको छ। जस्तै बेबिलोन भन्ने शब्द हामी पाउँछौँ। अब प्रकाशको पुस्तकमा बेबिलोन भन्दाखेरि चाहिँ पुरानो नियमको बेबिलोन भन्न खोजेको होइन, तर बेबिलोन जस्तै कठोर, बेबिलोन जस्तै एकदमै क्रूर, परमेश्वरका मानिसहरूलाई सताउने रोम साम्राज्यलाई चाहिँ प्रकाशको पुस्तकले चाहिँ देखाइरहेको छ है। बेबिलोन भन्ने नाम चलाउँदाखेरि चाहिँ रोम भनेर हामीले बुझ्नु पर्यो। अब सिधै रोम भन्यो भने त उनीहरूलाई कारबाही हुन्छ, तर बेबिलोन भनेपछि यो चित्रमय भाषा हो नि त, एउटा नाम लिएर अर्कोलाई बुझाउने एउटा भाषा शैली यो चाहिँ। गोग, मागोग भन्ने छ, राजाहरू, प्रभुहरू भनेर त्यहाँ बताइएको छ, राजकुमारहरू भनिएको छ। यी सबै चाहिँ पृथ्वीका राज्यहरू र उनको शासकहरूलाई देखाउने शब्दहरूको रूपमा हामी देख्छौँ। त्यसपछि सामाजिक र सांस्कृतिक प्रतिरूपहरू पनि यो पुस्तकमा हामी देख्छौँ। जस्तै लडाइँ त समाजमा हुने कुरा हो नि त, देश देशको बिचमा लडाइँ हुन्छ होइन। इनाम दिने कुराहरू, मुकुटको कुराहरू छ, विवाह भोजको कुराहरू छ, सङ्गति, आराधना, यो सबै समाज र संस्कृतिसँग जोडिएका कुराहरू पनि यो पुस्तकमा विशेष रीतिले चलाइएका शब्दहरूको रूपमा हामी देख्छौँ। आराधना सम्बन्धी प्रतिरूपहरू हामी देख्छौँ होइन। त्यहाँ अब अगमवक्ता भन्ने शब्द चलाइन्छ, अनि सन्तहरू भनिएको छ, बलिदानको कुराहरू गरिएको छ, तुरैहरू फुकियो भनिएको छ। यो सबै आराधनामा चलाइने कुराहरू हो नि त। पुरानो नियममा आराधनाको समयमा अब बलि चढाइन्थ्यो, तुरैहरू बजाइन्थ्यो, पूजाहारीहरू छन् त्यहाँ, धूप बाल्ने कुरा, मन्दिर होइन, मण्डली भन्ने शब्द पनि हामी पाउँछौँ 2 र 3 अध्यायमा। वेदी, यो चाहिँ आराधनासँग जोडिएका प्रतिरूपहरू हो। अनि त्यसको विपरीत शक्तिलाई पनि प्रतिरूपमा बताइएको छ। जस्तै मूर्तिहरू भनिएको छ, झुटा अगमवक्ता वा शिक्षकहरू, विशेष गरी 3वटा नामहरू आउँछ, पछि हामी त्यो हेर्छौँ। बालामलाई पनि यहाँ ल्याइएको छ। अब कहाँ गन्तीको पुस्तकमा भएको बालामलाई प्रकाशको पुस्तकमा ल्याइएको छ। भनेको अर्थ बालाम भन्ने व्यक्ति आएको होइन, तर बालामको जुन एउटा स्ट्राटेजी छ मानिसहरूलाई पापमा फसाउने, त्यो रणनीति चाहिँ यो पुस्तकमा पनि मण्डलीभित्र आइएको कुराहरू अनि मानिसहरू चाहिँ छाडापनमा गएको कुराहरू हामी देख्छौँ। इजाबेल भन्ने अब पुरानो नियमको रानी पनि यहाँ प्रकट भएकी छिन्। त्यही रानी आएको होइन, तर उनको सोच, उनको तरिका चाहिँ है मण्डलीमा ल्याइएको अनि त्यो किसिमको कुराहरू हामी देख्छौँ। निकोलाइटस भन्ने एउटा व्यक्ति अथवा त्यो वाद हो, यो चाहिँ निकोलाइटस वाद भन्ने त्यहाँ आएको छ। म जस्ट तपाईँहरूलाई एउटा इन्फर्मेसन अहिले दिँदैछु, पछि हामी डिटेल स्टडीमा यो कुराहरू हेर्छौँ। अब केही ठाउँहरूको पनि त्यहाँ हामी देख्छौँ, बेबिलोन, यरुसलेम, युफ्रेटिस नदीको कुरा हामी देख्छौँ, मिश्र नदी, सदोम भन्ने सहरको कुरा ल्याइएको छ, सियोन, आरमागेदोनको युद्ध भन्ने कुराहरू यहाँ चलाइन्छ। अनि वस्तुहरू, अब कृषिजन्य वस्तुहरूको पनि कुराहरू आउँछ है प्रकाशको पुस्तकमा चाहिँ। जीवनको रुखको फल भन्ने त्यहाँ आएको छ, मन्ना आउँछ, गहुँ, जौ, अङ्गुर, जैतुन, मह, है। अनि हँसियाले चाहिँ अब त्यहाँ काट भनेर भनिएको छ स्वर्गदूतलाई। सुगन्धित द्रव्यहरूको कुराहरू चलाइएको छ। यो सबै एग्रिकल्चरसँग है यो चलाइएको छ। सबै चित्रमय भाषाहरू हो। मैले तपाईँलाई यहाँ ल्याउन खोजेको चित्रमय भाषाहरू चलाएर विभिन्न कुराहरू बुझाउनको लागि त्यो भाषा चलाएको हामी देख्छौँ। अनि जीव जनावरहरूमा हामीले हेऱ्यौँ भने थुमा आउँछ, सिंह आउँछ, साँडे आउँछ, बहर आउँछ, घोडा, चितुवा, सलह, गरुड, यो नामहरू आउँछ है यो पुस्तकभित्र जब हामी पछि हेर्छौँ। अनि व्यापार र व्यवसाय सम्बन्धी शब्दहरू पनि छ। जहाज, व्यापारीहरू भनेर चलाइन्छ। माल सामानको कुराहरू छ, तराजुमा जोखिने कुराहरू छ। सबै व्यापारीहरूले चलाउने शब्दहरू हो नि त, होइन? यो सबै कुराहरू हामी देख्छौँ। साङ्गीतिक क्षेत्रमा भएका कुराहरू पनि आउँछन् है। त्यसै गरी सङ्ख्याहरू, अब यहाँ विशेष गरी प्रकाशको पुस्तकमा हामीले पढ्दाखेरि चाहिँ विभिन्न सङ्ख्याहरू आउँछ, नम्बरहरू। अब त्यो के के नम्बर छ, 3 अङ्क पनि आउँछ है। 3 अङ्कले चाहिँ जहिले पनि बाइबलमा 3 अङ्क आयो भने चाहिँ त्यसले हामीलाई देखाउने कुरा के भन्दाखेरि त्रिएकत्वलाई देखाउँछ है। परमेश्वरको त्रिएकत्वलाई देखाउँछ, पिता परमेश्वर, पुत्र परमेश्वर र पवित्र आत्मा परमेश्वर। अनि प्रकाशको पुस्तकमा लगभग 10 पटक यो शब्द चलाइएको छ। जहाँ जहाँ 3 भनेर त्यो आउँछ त्यसले त्रिएकत्वलाई देखाएको हामी देख्छौँ। 4 अङ्क आयो भने आउँछ यो पुस्तकमा, त्यसले चाहिँ सृष्टिसँग जोडेको छ। चारवटा होइन, पूर्व पश्चिम उत्तर दक्षिण भन्छ नि त। 4 जीवहरू भनेर आउँछ पछि हामीले हेर्दाखेरि। 4 घोडाहरू त्यहाँ छन्, स्वर्गदूतहरू छन्, दिशाहरू छन्। 7 अङ्क सबैभन्दा बढी प्रकाशको पुस्तकमा चलाइएको शब्द चाहिँ 7 अङ्क छ। लगभग 54 पटक चाहिँ यो 7 अङ्क यो पुस्तकमा चलाएको हामी पाउँछौँ। जस्तै उदाहरणको लागि 7वटा मण्डलीहरू 2 र 3 अध्यायमा छ। 7वटा ताराहरू आफ्ना हातमा पक्रने भनेर येशू ख्रीष्टलाई देखाइएको छ। 7वटा डाँडाहरू छ, 7वटा सामदानहरू छन्, स्वर्गदूतहरू 7वटाको बारेमा बताइएको छ। अरू थुप्रै 54 पटक चाहिँ यो 7 भन्ने अङ्क चाहिँ यो पुस्तकमा आउँछ। 12 अङ्क पनि आउँछ। 12 कुलहरू, 12 ढोका, 12 जग, 12 प्रेरित, 12 रत्नहरू, 12 जलहरू आदि इत्यादि हामी पाउँछौँ। अनि यसबाहेक 666 भन्ने नम्बर आउँछ यो पुस्तकमा। पछि हामी 13 अध्यायमा गएपछि त्यो विषयमा हेर्नेछौँ। अनि 1000 भन्ने शब्द आउँछ, 1000 वर्षको शासन। 1600 भन्ने नम्बर आउँछ, 1,44,000 भन्ने नम्बर पनि आउँछ। अब 1,44,000ले चाहिँ स्वर्गमा थुमाको अगाडि गए भनेर त्यहाँ आउँछ। अनगिन्ती गन्नै नसकिने भिडले उहाँलाई आराधना गर्दैछ भन्ने पनि आउँछ। यो चाहिँ सङ्ख्याहरू है, यो पुस्तकमा चलाइएका कुराहरू हामी देख्छौँ। अब हामी अझै अलिकति विचार गरौँ, किन परमेश्वरले प्रकाशको पुस्तक लेख्न लगाउनु भयो त यूहन्नालाई? उद्देश्य, परमेश्वरले कुनै पनि काम बिना उद्देश्य गर्नुहुन्न, हामीलाई थाहा छ है। चाहे हाम्रो जीवनमा होस्, चाहे यस पृथ्वीमा होस्, जहाँ पनि परमेश्वरले केही गर्नुहुन्छ त्यसको पछाडि एउटा उद्देश्य, एउटा पर्पोज उहाँले राख्नु भएको हुन्छ। सो प्रकाशको पुस्तक लेखिनुको उद्देश्य के छ त? के मुख्य कुराहरू हामी हेरौँ है त, किन लेखिए? पहिलो कुरा चाहिँ यो पुस्तक लेखिनुको मुख्य कारण चाहिँ के छ भन्दाखेरि प्रेरित यूहन्नालाई र तिनका पाठकहरूलाई, पाठक भनेको अब त्यति बेलाको लागि 7वटा मण्डली, Ephesus, Smyrna, Pergamum, Thyatira, Sardis, Philadelphia र लाउडिकिया, यो 7वटा मण्डलीहरूलाई अब चाँडै हुन आउने कुराहरू सम्बन्धी जानकारी दिनलाई यो पुस्तक लेखिएको थियो। किन मण्डलीमा धेरै यस्तो शिक्षा आउँदै थियो कि येशू आउँछु भन्नुभएको त यत्रो वर्ष भयो, खोइ त येशू आउनु भएको भनेर कतिजना ब्याकस्लाइड हुँदै थिए। अनि कति चाहिँ फेरि अब येशू चाँडै आउनुहुन्छ, त्यस कारण अब हामीले किन काम गर्नु, हामी किन परिश्रम गर्नु भनेर पनि अब त्यत्तिकै भनौँ न, अब अलपत्र भएर बस्नेहरू पनि थिए। त्यस कारण अब मण्डलीहरूलाई यो कुरा सम्झाउनको लागि, उनीहरूलाई यो कुराको जानकारी दिनको निम्ति चाहिँ येशू ख्रिस्टले होइन अब चाँडै हुन आउने कुराहरू चाहिँ यो मण्डलीलाई बताउनको लागि उहाँले पुस्तक लेख्न लगाउनु भएको छ। अनि यो बेलामा चाहिँ मण्डली रोमीहरूको सतावटले गर्दा थकित भएकोले अब परमेश्वरबाट आउने छुटकाराको बारेमा जानकारी दिन पनि अति नै आवश्यक थियो। हामीले गएको हप्तामा सिक्दै थियौँ, एकदमै चरम सीमामा मण्डलीहरू सताइएका थिए। अघि हामीले हेऱ्यौँ पनि होइन, कस्तो कस्तो तरिकाद्वारा मण्डलीहरूलाई सम्राटहरूले, रोमी सेनाहरूले उनीहरूले सताउने गर्थे। त्यसले गर्दा कता कता अब एक दिन पो सतावट सहन सकिन्छ, दुई दिन पो सकिन्छ, बाँचुन्जेल कसरी सतावट सहने भनेर इसाईहरूको बिचमा त्यो थकावटपन आइरहेको थियो। अनि त्यो बेलामा परमेश्वरले उनीहरूलाई यो कुराद्वारा सान्त्वना दिन चाहँदै हुनुहुन्थ्यो कि हेर, तिमीलाई दसैँ दिन कष्ट हुन्छ, तर मसँग तिम्रो लागि जीवनको मुकुट छ। म तिमीलाई मुकुट दिनेछु, तिम्रो लागि मैले छुटकाराको योजना बनाएको छु, हेर शैतान हारेको छ भन्ने कुरा चाहिँ येशूले यी मण्डलीहरूलाई सम्झाउन चाहँदै हुनुहुन्थ्यो। दोस्रो उद्देश्य के थियो? सुरुको विश्वास र प्रेमबाट पतित भई सांसारिकतामा हराएका मण्डलीहरूलाई आत्मिकी जागृतितर्फ डोर्याउनको निम्ति यो लेख्न लगाइएको थियो। अब सुरुमा जुन विश्वास, सुरुमा जुन त्यो प्रेम, त्यो आत्मिकता, त्यो परमेश्वरसँगको घनिष्ठता छ, त्यसमा कता कता फितलोपन आउँदै थियो। त्यसकारण त हामी सातैवटा मण्डलीमा हेऱ्यौँ भने तिम्रो विरुद्धमा मसँग यो कुरा छ भनेर येशूले भन्नुहुन्छ नि। हरेक मण्डली भनेको अर्थ स्मर्नाको मण्डलीलाई छोडेर बाँकी जस्तो प्राय मण्डलीहरूलाई तिम्रो विरुद्धमा मसँग यो छ भनेर उहाँले भन्नुहुन्छ। एफिससको मण्डलीले चाहिँ झन्डै झन्डै आफ्नो पहिलो प्रेमै त्यागिसकेको थियो है। अनि अरू मण्डलीहरूले अरू अरू कुरासँग सम्झौता गर्न थालेका थिए। त्यसकारणले उनीहरूलाई फेरि परमेश्वरको त्यो पहिलो प्रेममा फर्काइ ल्याउनको निम्ति, उनीहरूलाई जागृत गर्नको निम्ति यूहन्नाबाट दर्शन दिएर यो पत्र लेख्न लगाएको हामी पाउँदछौँ। तेस्रो कारण के छ? सतावटमा भएका मण्डलीलाई परमेश्वरले अन्तिम विजय दिने बारे बताउनलाई पनि हो है। अब सतावटले हामीलाई सधैँको निम्ति हार खाने बनाउँदैन, तर अन्तिम विजय चाहिँ प्रभुको हातमा छ। हालेलुया। यो कुरा है प्रकाशको पुस्तकले हामीलाई दिने सन्देशै यही हो। अन्तमा परमेश्वर विजयी हुनुहुन्छ, प्रभु विजयी हुनुहुन्छ। शैतान हारेको छ, शैतान चाहिँ अधीनमा छ, शैतान चाहिँ एक दिन नष्ट हुन्छ भनेर विश्वासीहरूलाई त्यो विजयको बारेमा घोषणा गर्नलाई पनि यो पुस्तक लेख्न लगाइएको थियो। सोच्नुहोस् त, हामीसँग पनि ल बाइबलमा 65वटै पुस्तक छ, तर प्रकाशको पुस्तक नभएको भए के हुन्थ्यो? किनभने शैतानको हारको विषयमा त यही पुस्तकमा छ नि त। शैतानको पतन कसरी हुन्छ अथवा शैतानको the end कसरी हुन्छ भन्ने कुरा त एकदम स्पेसिफिकली हामी यही पुस्तकमा पाउँछौँ नि त। त्यसकारण यो पुस्तक नभएको भए चाहिँ सबै एउटा घर बन्यो, जग पनि बलियो छ, गाह्रो पनि लाग्यो, कलर पनि लाग्यो, फिनिसिङ राम्रो छ, तर माथि छाना नै लागेको छैन है। छाना बिनाको घर कस्तो हुन्छ? प्रकाशको पुस्तक नभएको भएदेखि बाइबल पनि त्यस्तै हुने थियो है। सबै कुरा छ तर छाना छैन भने जस्तै हुन्थ्यो। त्यसकारण अन्तिम विजय चाहिँ परमेश्वरको हातमा छ, गड is in control भन्ने कुरा चाहिँ यो पुस्तकमा एकदमै है हामीलाई एकदमै त्यसलाई एम्फसाइज गरेर बताएको हामी पाउँदछौँ। क्रिस्चियनहरूको विरुद्धमा खडा भएको रोमी साम्राज्यको पतनको जानकारी पनि यो पुस्तकमा दिएको छ। रोमी साम्राज्य पनि एक समय पतन हुन्छ, किनभने अब त्यति बेलाको अब इमिडिएट कन्टेक्स्ट हामीले हेऱ्यौँ भने चाहिँ इसाईहरू चाहिँ रोमीहरूद्वारा धेरै सताइँदै थिए। अनि उनीहरूले प्रार्थना पनि गर्दै थिए होला, हे प्रभु तपाईँ न्यायकर्ता हुनुहुन्छ, खोइ त तपाईँले न्याय गर्नुभएको भन्ने उनीहरूको प्रार्थना थियो। त्यसमा उनीहरूलाई यो कुरा यो प्रकाशको पुस्तकमा बताइएको छ कि रोमी साम्राज्य पनि एक दिन कोल्याप्स हुन्छ। जसरी इतिहासमा अरू साम्राज्यहरू शक्तिशाली भए अनि उनीहरू जब जब घमण्डमा आए, जब जब उनीहरूले परमेश्वरका मानिसहरूलाई दुःख दिन थाले, उनीहरूको नाउँ निशानै नरहने गरी उनीहरू पतन भएको हामी इतिहासमा देख्छौँ। असुर साम्राज्य खडा भयो, त्यो पतन भयो। बेबिलोन साम्राज्य खडा भयो, त्यो पतन भयो। फारस साम्राज्य खडा हुन्छ, त्यो पतन हुन्छ।
ग्रिक साम्राज्य पतन भयो, त्यो उदय भयो, त्यो पतन भयो। अनि अहिले रोमी साम्राज्य छ मण्डलीको समयमा। अनि यो कुरा बताइँदैछ कि यो साम्राज्य पनि एक दिन टिक्नेवाला छैन, किनभने यिनीहरूले परमेश्वरको मण्डलीलाई सताउँदैछ। अनि अन्तिम कुरा, यो पुस्तक लेखिनुको उद्देश्य चाहिँ परमेश्वर सम्पूर्ण कुरामाथि हुनुहुन्छ र उहाँले नै हरेक कुरालाई अधीन गरी उहाँको निम्ति चलाउनुहुन्छ भन्ने सत्यता देखाउनलाई पनि यो पुस्तक लेख्नुभएको अथवा लेख्न लगाउनु भएको हामी पाउँदछौँ। सबै कुरालाई, इभन दुष्टलाई, बाइबलले यो भन्छ नि, इभन दुष्टलाई पनि परमेश्वरले आफ्नो उद्देश्य पुरा गर्नको लागि साँची राख्नु भएको छ भनेर त्यहाँ लेखिएको छ। कतिचोटि यो कुरा हामी अब सीमित हाम्रो विवेकले, हाम्रो दिमागले यसलाई बुझ्न सक्दैन कि दुष्टद्वारा परमेश्वरको के इच्छा पुरा हुने भन्ने लाग्छ। तर जब हामी बाइबलको सन्देशलाई बुझ्छौँ, परमेश्वरले सृष्टि गरेको कुनै पनि कुराबाट परमेश्वरको उद्देश्य पुरा नभइकन त्यो अन्त हुन पाउँदैन प्रिय। हरेक कुराबाट परमेश्वरले आफ्नो इच्छालाई, आफ्नो उद्देश्यलाई पुरा गर्नु नै हुन्छ। तर फरक यति हो कि सहमति भएर अब आफ्नो राजी खुसीमा परमेश्वरको इच्छा पुरा गर्ने कि अथवा परमेश्वरको विरुद्धमै भए पनि ऊ चाहिँ परमेश्वरको काम या परमेश्वरको इच्छा पुरा गर्नको लागि नै चलाइएको हुन्छ भन्ने कुरा चाहिँ फरक हो है। त्यस कारण त बारम्बार हामी पुरानो नियमहरूमा देख्छौँ नि, नबुकदनेसर भन्ने जुन सम्राट थियो, त्यो सम्राटलाई पनि परमेश्वरले आफ्नो उद्देश्य पुरा गर्न चलाउनु भयो भनेर बाइबलले भन्छ। तर हामी बुझ्न सक्दैनौँ त्यो कुरा, किन नबुकदनेसर चाहिँ अत्यन्तै दुष्ट राजा थियो। कोरेसलाई उहाँले भन्नुहुन्छ यो मेरो दास भन्नुहुन्छ, जबकि ऊ त यहुदी होइन, अन्य जाति शासक हो, तर परमेश्वरले भन्नुहुन्छ मेरो दास हो भन्नुहुन्छ। भनाइको अर्थ चाहे जोसुकै होस्, परमेश्वरले ती मानिसहरूलाई, ती शासकहरूलाई, ती शक्तिहरूलाई उहाँकै योजनामा तिनीहरूलाई चलाइरहनु भएको हुन्छ है। हामीले यो कुरा बुझ्न सकौँ। अनि प्रकाशको पुस्तकले त्यही सन्देश हामीलाई दिन्छ, त्यही कुराको है भाव हामीलाई प्रकट गर्दछ यो पुस्तकले चाहिँ। हामी अब आज अर्को एउटा मुख्य पोइन्ट हेर्नेछौँ। यो पुस्तकलाई अब भनौँ न, यो पुस्तकलाई हेर्ने अथवा यो पुस्तकलाई व्याख्या गर्नलाई अलिक गाह्रो छ है। अब जसरी हामी सुसमाचारको पुस्तकलाई सजिलैसँग व्याख्या गर्छौँ, पत्रहरूलाई पनि हामी सजिलैसँग व्याख्या गर्छौँ, यो पुस्तकलाई व्याख्या गर्ने चारवटा एकदमै चल्दै आएको दृश्य, मतलब त्यो भनौँ न भ्यूहरू, पर्सपेक्टिभहरू हामी देख्छौँ। त्यो चाहिँ के के छ भन्दाखेरि पहिलो चाहिँ प्रिटेरिस्ट भ्यू भन्छ अथवा पहिलो शताब्दीका अनुयायीहरू। अब एउटा यस्तो समूह छ, त्यो समूहले चाहिँ के भन्छ भन्दाखेरि त्यो समूहले भन्ने कुरा चाहिँ यो पुस्तक चाहिँ पहिलो शताब्दीमा रोमी सम्राटबाट खेदो सहिरहेको मण्डलीको विषयमा लेखिएको हो। अनि सन् 70 चाहिँ यरूशलेमको पतन कि 5औं शताब्दीमा रोमको पतन दुवैलाई यसले समेटेको छ भन्ने मात्रमा उनीहरू सीमित हुन्छन् है। उनीहरूले भविष्यमा यो घटना हुन्छ भन्ने कुरा चाहिँ यो भ्यू अथवा यो इन्टरप्रेट गर्ने समूहले चाहिँ भविष्यको लागि होइन, तर एडी 70 देखि 5औं शताब्दीमा 475 तिर रोमी साम्राज्य पतन हुन्छ, त्यो समय अवधिको लागि मात्रै यो पुस्तक लेखिएको, त्यहाँदेखि उताको घटना छैन भन्ने एउटा भ्यू, एउटा चलेको भ्यू चाहिँ यस्तो प्रकारको भ्यू पनि हामी देख्छौँ है। पहिलो चाहिँ यो छ। अनि दोस्रो चाहिँ ऐतिहासिक मतका अनुयायीहरू भनिन्छ, हिस्टोरिसिस्ट। अब यिनीहरूको सोचमा चाहिँ के छ भन्दाखेरि प्रकाशको पुस्तकले पश्चिमी युरोपको इतिहास र देखि येशू ख्रीष्टको दोस्रो आगमनसम्मलाई वर्णन गर्छ भनेर भनिन्छ। भनाइको अर्थ चाहिँ यो चाहिँ युग सिद्धान्तवादीहरूले के भन्छ भन्दाखेरि मण्डली इतिहास छ नि त हैन, मण्डली इतिहास पहिलो शताब्दीदेखि लिएर यता येशूको दोस्रो आगमन हुने समयसम्मको कुरा मात्रै हो, त्यसपछिको उता छैन भन्ने कुरा, ऱ्याप्चर पछि उताको कुरा होइन। अब वास्तवमा यो भ्यूले चाहिँ के मान्छ भन्दाखेरि जुन ट्रिबुलेसन छ, सङ्कष्टकाल छ, त्यो सङ्कष्टकालमा पनि चाहिँ मण्डली पनि त्यो सङ्कष्टकालबाट गुज्रिनुपर्छ भनेर उनीहरूले भन्छ। त्यो सकिसकेपछि मात्रै येशू आउनुहुन्छ अनि मण्डली उठाइ लगेपछि सबै कुरा सकिन्छ भन्ने यो भ्यूले चाहिँ त्यसरी व्याख्या गर्छ। विशेष गरी इतिहासलाई जोड दिन्छ।
है। अब जब हामी मण्डली इतिहासलाई हेर्छौँ, अलग अलग कालखण्डहरू छ। सायद पहिला मैले चर्च हिस्ट्री तपाईँहरूलाई सिकाउँदाखेरि त्यो तपाईँहरूले कतिको याद गर्नु भएको छ। हामीले अलग अलग कालखण्डहरू हेर्छौँ नि मण्डली इतिहासमा। हो, यो भ्यूलाई मान्नेहरू अथवा यसलाई इन्टरप्रेट गर्नेहरूले चाहिँ यही भन्छ कि धेरैवटा कुराहरू भइसके, अब येशू ख्रिस्ट आइसकेपछि चाहिँ अब केही पनि बाँकी रहँदैन, अब कुनै पनि अर्को भनौँ न 1000 वर्षको शासनका कुराहरू यिनीहरूले मान्दैन है, यो भ्यू यो व्याख्या गर्नेहरूले चाहिँ। अनि यो चाहिँ यस्तो प्रकारको व्याख्या हो है, यसलाई हेर्ने दृष्टिकोण। अनि तेस्रो चाहिँ फ्युचरिस्ट भ्यू भन्छ, भविष्यका अनुयायीहरू। अब यो अनुयायीहरूले चाहिँ के भन्छ भन्दाखेरि प्रकाश 4 अध्यायको 1 देखि 11 ले संसारको अन्त्य र येशू ख्रिस्टको दोस्रो आगमनसँग व्यवहार गरेको यिनीहरूले मान्दछन्। अब 4 अध्यायदेखि यता गएर अब 21-22 अध्यायसम्मको कुराहरू चाहिँ भएको छैन, हुनेवाला छ, हुनेवाला छ। अनि कहिले हुनेवाला छ भन्दाखेरि जब मण्डली ऱ्याप्चरमा उठाइ लगिन्छ त्यसपछि हुनेवाला कुरा चाहिँ 4 अध्यायदेखि उताको कुरा हो भनेर यो अनुयायीहरूले चाहिँ यसरी व्याख्या गर्छन् है। यो अनुयायीहरूको व्याख्या चाहिँ त्यो छ। अब पछि हामी यसलाई म एकदम तपाईँहरूलाई एकदम सिम्प्लिफाई गरेर बताउनेछु पुस्तकभित्र गएपछि। अहिले बास यो विचार गर्नुहोस् कि चारवटा यसको इन्टरप्रिटेसन छ। एउटा चाहिँ ऐतिहासिक इन्टरप्रिटेसन छ, अनि अर्को चाहिँ हामीले अघि नै सुरुमा हेरे जस्तै के थियो त्यो मैले पनि अहिले ठ्याक्कै बिर्सिहालेँ, फेरि एकचोटि त्यतै जाउँ है त, होइन। प्रिटेरिस्ट भ्यू भन्ने छ, त्यो चाहिँ पहिलो शताब्दीमै यो कुरा सकियो भन्ने भ्यू पनि छ। अनि एउटा चाहिँ भविष्यमा हुनेवाला कुरा हो, प्रकाश 4 अध्यायदेखि उता चाहिँ हुने, अहिले भएको छैन, जब मण्डली उठाइ लगिन्छ अनि त्यसपछि हुने घटनाहरू हो भनेर बताउने समूहहरू हामी पाउँछौँ। अब यसलाई राम्ररी बुझ्न हामीले स्वीकार गरेका तीन मतका सकारात्मक तथ्यलाई अँगाल्नुपर्छ। अब भनाइको अर्थ एउटा मात्रै भ्यूलाई पनि हामीले समातेर बस्यो भने कतिचोटि गलत व्याख्या पनि हुन पुग्छ फेरि यो पुस्तकमा है। अब कतिवटा चाहिँ फेरि के छ भने वर्तमान त्यति बेला सताइएका मण्डलीहरूलाई उत्साहित पार्नको निम्ति पनि अब त्यो बेलाको सम्राटहरूलाई पनि समेटेको, रोमी साम्राज्यलाई पनि समेटेको हामी पाउँछौँ है। त्यस कारणले गर्दाखेरि हामीले एउटा ब्यालेन्समा हामीले यसलाई व्याख्या गर्नुपर्ने आवश्यकता छ। अनि म चाहिँ यही भ्यूलाई मात्रै मान्छु भन्यो भने अब कता कता फेरि बाँचिन पनि सक्छ है, कता कता हामी फेरि कतिवटा सन्देशसँग बाँचिन पनि सक्ने कारणले गर्दा हामीले एउटा ब्यालेन्समा रहेर चाहिँ हामीले यो तिनैवटा भ्यूलाई लिन सक्छौँ। कतिवटा त्यही बेलाको समयलाई समेटेको पनि छ हामी हेऱ्यौँ भने, कतिवटा चाहिँ हिस्ट्रीमा पनि, चर्च हिस्ट्रीमा त्यो कुराहरू पुरा भएका छन् भने कतिवटा धेरै जस्तो कुरा चाहिँ अब आउनेवाला समयमा पुरा हुन्छ भनेर हामीले त्यसरी लिनु आवश्यकता छ। अनि चौथो भ्यू चाहिँ के छ भने आइडियलिस्ट भ्यू भन्छ, त्यो चाहिँ सिद्धान्तवादीहरू। अनि यिनीहरूले चाहिँ के भन्छ भन्दाखेरि प्रकाशको पुस्तक चाहिँ भूत, वर्तमान र भविष्यसँग कुनै सरोकारै छैन, केवल यसले इतिहासमा परमेश्वरले कसरी काम गर्नुहुन्छ र कसरी असल र खराब बीच सधैँ युद्ध हुन्छ भन्ने सिद्धान्तहरू है, त्यो आइडियोलोजी भन्छ नि, एकदमै के भन्छ त्यसलाई, यो चाहिँ एउटा विचार मात्रै हो, यो वास्तवमा हुनेवाला कुरा होइन, यो चाहिँ सोच मात्रै हो भनेर पनि मान्ने अब समूहहरू छन्। हामी है यसरी देख्छौँ, चारवटा समूहमध्ये आइडियलिस्टहरू पनि हामी देख्छौँ। यिनीहरूले चाहिँ अब यो इतिहासमा भएको पनि हुने भएको पनि छैन र भविष्यमा पनि हुनेवाला छैन, यो चाहिँ एउटा जस्ट सिम्बोलिक कुरा मात्रै हो, मानिसको सोचमा परमेश्वरले यसो चित्रमय कुराहरू बताएको मात्रै हो, यो वास्तवमा हुने कुरा चाहिँ होइन भनेर चाहिँ उनीहरूले त्यो तथ्यलाई, त्यो सत्यलाई चाहिँ यिनीहरूले इन्कार गर्ने गर्छन्। सो हामी यो आइडियलिस्ट भ्यूमा चाहिँ बिल्कुल पनि हामी यसलाई एक्सेप्ट गर्दैन। हामी चाहिँ अब ओभरअल भन्दाखेरि चाहिँ माथिका तिनवटा भ्यूलाई हामीले स्वीकार्न सक्छौँ। एउटा चाहिँ इमिडिएट कन्टेक्स्ट पनि यसमा छ, अर्को चाहिँ हिस्टोरी पनि हामी देख्छौँ, चर्च हिस्ट्रीमा पनि थुप्रै कुराहरू यहाँ बताएको कुराहरू पुरा भएको छ। अनि अझै हामीले पकड लिने कुरा चाहिँ यो हो, फ्युचरिस्ट, भविष्यमा हुन बाँकी छ भन्ने कुरा चाहिँ हामी लिन्छौँ। अब मेरो विचारमा आज हामी अन्तिम एउटा यो पोइन्ट हेरेर अनि आजलाई एन्ड गर्नेछौँ। हामी अथरसिपको विषयमा हेरौँ है त, यो पुस्तकको लेखकको कुरा। हुन त अब जेनरली हामीले भन्दा प्रेरित यूहन्ना नै भनेर हामी बुझ्छौँ होइन, अब तर पनि बाइबलीय आधारमा हामी हेरौँ है त।
प्रेरित यूहन्नालाई नै मान्यता दिएको छ। तर अब धेरै स्कलर्सहरूको आफ्नै आफ्नै विचारहरू छ, कतिले प्रेरित यूहन्नाले लेखेको होइन भन्ने कुराहरू पनि गर्छन्, तर हामी प्रेरित यूहन्नाले नै यसलाई लेखेको भित्री र बाहिरी प्रमाणहरू चाहिँ हामी देख्छौँ है त। एक्सटर्नल र इन्टर्नल एभिडेन्सहरू के के छ त? पहिलो चाहिँ इन्टर्नल एभिडेन्स हेर्नुहोस् त। अब प्रकाशको पुस्तक हामीले पढ्दाखेरि यूहन्नाले हैन त्यहाँनिर म यूहन्ना भनेर आफ्नो नाम उनले चलाएको हामी पाउँछौँ। जब हामी केही पदहरू पढ्छौँ, एक अध्यायको एक पदमा हेऱ्यो भने यहाँ त्यो कुरा छ नि त, येशू ख्रीष्टको प्रकाश जो परमेश्वरले चाँडै हुन आउने कुराहरू आफ्ना सेवकहरूलाई देखाउन उहाँलाई दिनुभयो, उहाँले आफ्नो दूत पठाउनु भएर यो कुरा आफ्नो सेवक यूहन्नालाई, हेर्नुहोस् है, यूहन्नालाई प्रकट गरिदिनु भयो। त्यसपछि दुईमा पनि पढ्यो भने यूहन्नाले देखेका भनेको छ, नामै आइसक्यो नि त, दुई पटक त नामै आइसक्यो। 4 पदमा पढ्यो भने यूहन्नाबाट भनिएको छ, यूहन्नाबाट एसियामा भएका 7वटा मण्डलीहरूलाई। 9 पदमा हामीले पढ्यो भने म यूहन्ना तिमीहरूका दाजु, तिमीहरूका साथसाथै येशूमा भएका कष्ट, राज्य र सहनशीलतामा सहभागी छु। अब अरू थुप्रै ठाउँहरूमा पनि छ, अन्तिम 22 अध्यायमा पनि हेऱ्यो भने म यूहन्ना भनेको छन्। सो यो इन्टर्नल एभिडेन्स हो नि त, म यूहन्ना, यूहन्ना भनेर उनले बारम्बार उनको नाम यहाँनिर आएको हामी पाउँछौँ। त्यस कारण हामी बिना वाद विवाद यो कुरालाई स्वीकार्न सक्छौँ, प्रकाशको पुस्तक चाहिँ प्रेरित यूहन्नाले नै लेखेका छन्। अनि अरू के के एभिडेन्सहरू छ त भन्दाखेरि उनको अरू लेखहरूसँग पनि सिमिल्यारिटी हामी देख्छौँ। जस्तै प्रेरित यूहन्नाले यूहन्नाको सुसमाचार लेखे, 3वटा यूहन्नाको पत्रहरू पनि लेखे। यिनीहरूसँग प्रकाशको पुस्तकको समानता छ। के के कुराको समानता छ हेर्नुहोस् त। ज्योति भन्ने शब्द प्रकाशमा पनि आउँछ, यूहन्नाको सुसमाचारमा पनि आउँछ, यूहन्नाको पत्रहरूमा पनि आउँछ। अब फरक लेखक भएको भए यही शब्द सबैमा एकै नाच्ने आउँदैन थियो नि त, एउटै लेखक हो भन्ने कुरा हामी बुझ्न सक्छौँ। अन्धकार भन्ने शब्द सुसमाचारमा पनि पाउँछौँ, पत्रहरूमा पनि पाइन्छ, विशेष पहिलो यूहन्नाको पत्रहरूमा पढ्यो भने प्रकाशमा पनि हामी पाउँछौँ। अनि यूहन्नाले एकदम बढी जोड दिने शब्द चाहिँ वचन है, लोगोस भन्ने शब्द चलाएको छ। सुसमाचारको यूहन्ना सुरु भएकै लोगोसबाट हो। आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग थियो, वचन नै परमेश्वर हुनुहुन्थ्यो भनेर वचनलाई, लोगोसलाई जोड दिएको छ भने प्रकाशको पुस्तकमा पनि वचन, लोगोस भन्ने शब्द बारम्बार आउँछ। प्रभुको वचनको खातिर म पत्मस टापुमा पुर्याइएँ भनेको छ। थुमा भन्ने शब्द आउँछ, गवाही भन्ने शब्द आउँछ, साक्षी बन्ने कुराहरू आउँछ। यी सबै सत्यताको कुराहरू, यी सबै चाहिँ एकदम सिमिल्यारिटी छ क्या सबै पत्रहरूमा पनि र यूहन्नाको सुसमाचार र प्रकाशको पुस्तकमा चलाइएको शब्दहरू हुन्। अनि येशूलाई वचनको रूपमा प्रकट गरिएको छ। यहाँ रेफरेन्स पनि छ, यूहन्ना 1:1 पढ्यो भने त्यही कुरा यो प्रकाश 19:13 पदमा येशूलाई वचन भनेर त्यहाँनिर दाबी गरिएको छ। जीवनको पानी भनेर पनि चलाइएको छ। यूहन्ना 4:10-14 पढ्यो भने सामरी स्त्रीसँगको वार्तालापमा यूहन्नाले यो कुरालाई जोड दिएको छ कि जीवनको पानी येशू नै हुनुहुन्छ। अब प्रकाश 22:1 पनि जीवनको पानीको कुरा हामी त्यहाँ गरेको हामी देख्छौँ। अनि धर्मगुरुहरूको गवाही, अब यो धर्मगुरुहरू भनेको चाहिँ बाइबलमा भएको गुरुहरू होइन, तर इतिहासमा केही व्यक्तिहरू छन् जोहरूले अब भनौँ न धर्मशास्त्रमा धेरै परिश्रम गरेर होइन मण्डलीलाई अथवा वचनलाई जोगाउनको निम्ति योगदान दिने धर्मगुरुहरू छन्। उनीहरूले पनि यो गवाही दिएको छन्। तिनीहरूमा चाहिँ पोलिकार्प, यूहन्नाको आफ्नै चेला हो पोलिकार्प, अलेक्जेन्ड्रियाको क्लेमेन्ट, टर्टुलियन, अनि युसेबियस, इरेनियस, अरू थुप्रै नामहरू छ, सबै मैले ल्याएन। यी नामहरू, यी धर्मविदहरूले पनि यो कुरालाई गवाही दिएका छन् कि यो पुस्तकको लेखक चाहिँ को हुन् भन्दाखेरि प्रेरित यूहन्ना नै हुन्। त्यस कारणले गर्दाखेरि हामी यो कुरामा एकदमै निश्चित हुन सक्छौँ कि लेखक यूहन्ना हुन्। अब उनले कहिले लेखे भन्दाखेरि हामीले यो पनि बुझेका थियौँ, गएको हप्ता मैले अलिकति ऐतिहासिक ब्याकग्राउन्ड बताउँदाखेरि भनेको थिएँ कि पहिलो शताब्दीको अन्ततिर यो पुस्तक लेखिएको थियो, जुन बेला अब भनिन्छ लगभग 90देखि 95, 96 एडीको बिचमा यो पुस्तक लेखियो, किनभने त्यति बेला चाहिँ एकदमै है अब यूहन्नाको अन्तिम अन्तिम समय थियो, उनी एकदम वृद्ध भइसकेका थिए। अनि त्यो समयमा उनी है अब निर्वासनमा त्यो पत्मोस भन्ने टापुमा पठाइए, जुन ठाउँमा उनले गएर अब कुन बेलामा लेखिए भन्दा 10 पद पढ्यो भने लेखिएको छ, प्रभुको दिनमा म आत्मामा थिएँ अनि मैले यस्तो आवाज सुने, तुरैको जस्तो आवाज। अनि त्यो आवाजले होइन त्यसपछि अनि भएका कुराहरू हामी त्यहाँ देख्छौँ। भनेको अर्थ त्यो पत्मोस टापुमा यूहन्ना एक्लै है प्रभुको आराधना गरिरहेको बेलामा त्यो एउटा स्पिरिचुअल त्यो रियलम हुन्छ नि, आत्मिक संसारमा परमेश्वरसँग उसको है अब भेट हुन्छ। अनि परमेश्वरले उनलाई त्यसरी दर्शनहरू दिनुभएको, लेख्न लगाउनु भएको कुराहरू हामी देख्दछौँ। सो आजसम्म हामीले मोटामोटी है अब यो पुस्तकलाई बुझ्नको निम्ति केही आधारभूत यो सिद्धान्तहरू हामीले सिकेका छौँ। अनि गए अब आउने हप्तादेखि हामी अलिकति पुस्तकभित्र हामी पसेर हामी फेरि पदहरूलाई पढ्दै त्यसको व्याख्या गर्नेछौँ। अनि म आशा गर्छु आजको क्लास यहाँहरूले बुझ्नुभयो होला। अब त्यति रमाइलो खालको क्लास छैन यो चाहिँ होइन, अब यहाँ चाहिँ रमाइलो खालको कहानी कथाहरू त्यस्तो छैनन्, तर पनि पुस्तकलाई बुझ्नको निम्ति केही चाहिने आधारभूत कुराहरू हामीले सिकेका छौँ। अब यो कुराहरूलाई हामीले मनमा बसालेर यो पुस्तक पढ्यौँ भने केही हदसम्म हामीलाई बुझ्नको निम्ति सहायता पुग्छ भन्ने आशामा मैले यो कुराहरू तपाईँहरूको बिचमा ल्याएको हो। अनि आजलाई हामी यति नै गरौँ। हामी अन्तमा अब